नमस्ते सम्पूर्णलाई, मिस्टर आरके ब्लगमा स्वागत छ तपाईँहरूलाई। आजको हाम्रो यात्रा चाहिँ फुजेरा दुबई बाहिरको यात्रा छ। एउटा सानो भिडियो बनाउने एउटा प्रयास गर्दैछु म तपाईँहरू सामु केही देखाउनलाई, केही झलकहरू देखाउनको निम्ति। आशा छ यहाँले माया गरिदिनुहुन्छ भने। हामी अहिले यात्रामै छौँ, बिच बाटोमा अन the way, र अहिले छुट्टिँदै उहाँ पुगेर नै म केही समय केही झलकहरू देखाउनेछु है त। 140को स्पिडमा छौँ हामी।
क्यामेरा त कहाँ तपाईँतिर फर्काएको?
हाम्रो मुस्ताङको जस्तो प्लेस रहेछ होइन, जोमसोम मुस्ताङको जस्तो प्लेस रहेछ यहाँ चाहिँ।
मैले त उता पो फर्काउनु पर्छ त।
अत्यन्तै राम्रो ठाउँ भनौँ न।
हेलो
दुबईको बसाइपछिको अहिलेको यो यात्रा फुजेरातिर छौँ हामी।
त्यहाँबाट त उता देखिन्न नि त, रोडतिर देखिन्न।
गन्तव्य चाहिँ हामी लगभग नेपाल जस्तै पहाडतिर
Welcome छ है,
चस्मा चाहिँ तपाईँ मात्रै लाउने, हामीले नलाउने फेरि।
लाग्दैछ है।
भाइ दिदी कहाँ हो? छिटो आउनु, हामी त पुग्यो।
अब
खेमदारी है, हाम्रो यात्रा चाहिँ आज सार्जा कल्पा गार्डन जाँदैछौँ हामी चाहिँ
मैले सोचेको भन्दा पनि राम्रो ठाउँ रहेछ दुबईमा। यस्तो के भन्छ
ह्याङ्गिङ गार्डन
गार्डन।
पहाडहरू जस्तो चाहिँ छैन जस्तो लाग्थ्यो।
आउनु होला तपाईँहरू पनि टाइम मिलाएर।
ह्याङ्गिङ गार्डनतिर चाहिँ यस्तो रहेछ।
सुन्न नि क्यामेरा।
आउनु सक्छ तपाईँहरू पनि, अब आउनु होला र टाइम मिलाएर, किनकि कहिलेकाहीँ फ्रस्ट्रेसन पनि भइरहेको हुन्छ मान्छेहरू, अनि
त्यो खोल्नु पछाडि दिनु त, पछाडि खोल्न राखिदिनु त। होइन, दिनु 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 पछाडि ढक्कन छ नि, ढक्कन छ क्या।
है। हामी त पुग्न लाग्यो, छिटो आउनु होला तपाईँहरूले।
घुमफिर पनि गर्नुपर्छ साथीभाइसँग, अलिकति मुड फ्रेस हुन्छ नि त।
ट्याप ट्याप गर्नु होला है सबैजनाले, ट्याप ट्याप
त्यो भएर यो भिडियो हेरेर भए पनि आउन सक्नुहुन्छ।
चाहिँ आज है।
नेपाल जस्तो नेपालको आफ्नो जन्मभूमिको फिल गर्नलाई चाहिँ यहीँ आउनुपर्ने रहेछ।
Welcome छ तपाईँहरू सबैजनालाई।
यदि तपाईँहरू सक्नुहुन्छ भने टाइम मिलाएर कुनै दिन यहाँ आएर आफ्नो मनलाई शान्ति पाउनको निम्ति यता आउन सक्नुहुन्छ।
के भन्छ भने नेपालको याद आयो मलाई चाहिँ, चराउने याद आयो।
यहाँ चाहिँ मैले सेकेन्ड टाइम होला यता आएको चाहिँ। पहिला म 2017मा एकचोटि आएको थियो।
ए रहेछ कि नयाँ
अहिले 2017 पछिको अहिलेको यात्रा यता छौँ।
Welcome ट्याप ट्याप गरिदिनु होला सबैजनाले, हाम्रो यो पेजलाई माया गरिदिनु होला है।
अत्यन्तै राम्रो ठाउँ छ,
लो लो बधाई छ सबैजनालाई, हुन्छ हुन्छ दाइ, धन्यवाद, भयो भयो।
माया गरिदिनु होला लाइभलाई। र म भरे त्यहाँदेखि हाम्रो गन्तव्यमा पुगेपछि चाहिँ म नजिकबाट नै यहाँहरू समक्ष अझै राम्ररी देखाउने कोसिस गर्नेछु।
जाँदैछ एकछिन
धन्यवाद। फाइनल्ली गन्तव्यतिर पुगिरहेको छौँ र केही समयमा पुग्नेछौँ।
डाँडातिर
र नेपाल जस्तो डाँडा काँडा होइन, डाँडा काँडा रहेछ यहाँ चाहिँ।
म चाहिँ आइफोन
म अझै पनि नजिकबाट निहालेर होइन, अलिकति नजिकबाट यहाँसम्म देखाउन चाहन्छु र केही समयपछि स्वयं त्यहाँ पुगेर नै अलि नजिकबाट नै होइन देखाउनेछु।
होइन,
धेरै गर्नु होला, मेरो भ्लगलाई माया र साथ पनि गरिदिनु होला भन्न चाहन्छु। अनि भन्दै नेक्स्ट पार्टमा जोड्नेछु है त। हेलो हेलो हेलो, हामी फाइनली ह्याङ्गिङ गार्डनमा पुगिसकेको छ।
क्यामेरा पनि त्यो खतरा म
दुबईको ह्याङ्गिङ डाँडा भन्दो रहेछ यो ठाउँलाई चाहिँ।
र मसँग त साथी भएन, मेरो केसै यसो गर्नु नचिनेर होला, यो आइडीमा चाहिँ साथी छ।
अब फाइनली पुगिसकेको छ र योभन्दा पनि अझै राम्रो तरिकाले अझै झरेको छैन, हामी चाहिँ स्टिल गाडीमै छ।
बिजी भएर भनौँ न, ट्राफिक
ट्राफिकको कारणले गर्दाखेरि चाहिँ झर्न सकिरहेको छैन। अब एकछिनमा पार्किङ पाएपछि चाहिँ हामी झरेर केही देखाउनेछु।
हो।
Hanging park, hanging garden. Hello hello guys, welcome छ, welcome back. हामी चाहिँ फाइनली ह्याङ्गिङ डाँडा, ह्याङ्गिङ गार्डन भनौँ न होइन, पुगिसकेको छ। अब चाहिँ केही झलकहरू देखाउनु तपाईँहरू सामु होइन। हामी टिकट काउन्टरनिर चाहिँ ठ्याक्कै टिकट पनि काट्नुपर्ने रहेछ। हाम्रो गाइजहरू यता पनि छ। अब यसरी नै हामी केही झलकहरू देखाउनेछु। Hello hello guys, welcome back. RK ब्लगमा यहाँहरूलाई स्वागत छ। ह्याङ्गिङ गार्डन, दुबईको ह्याङ्गिङ गार्डन, वरिपरि डाँडा काँडा पनि छ। हाम्रो साथीहरू आइपुगिसकेको छ।
यताबाट जाउँ, तलै जाउँ।
कता तल जाने?
हेलो हेलो गाइज,
ल पहिला भिडियो बनाइहालौँ।
ह्याङ्गिङ गार्डन भनेर चाहिँ अहिले देखिरहेको छौँ मैले।
ह्याङ्गिङ गार्डन वरिपरि हेर्नुहोस् त, दुबईले पैसा कमाउने बाटो यस्तो गरेको।
यहाँबाट पो दामी देखिँदो रहेछ त।
आम्मामामामाम। फाइनली हामी ह्याङ्गिङ गार्डन प्रवेश घुम्नमा आइपुगिसकेको छ। सेम लागेको नेचुरल
माउन्ट एभरेस्ट धौलागिरी।
माउन्टेन एभरेस्ट जस्तो, मनाङ मुस्ताङ जस्तो होइन, मुस्ताङको जस्तै होइन, यो एउटा दुबईले ह्याङ्गिङ गार्डन भनेर राम्रो प्लेस बनाएको रहेछ। नेपालीहरूलाई नेपाली झल्काउनको निम्ति केही उयोहरू बनाएको रहेछ। हामी यही घुम्दैछौँ। हामी सबै कलाकारहरू, कलाकार साथीहरू, टेलिभिजनका दाजुभाइ सबैजना पुरा। चाहिँ मैले पनि यहाँ दुबई बसेको यत्रो भयो, फर्स्ट टाइम यहाँ आएको भनौँ।
सर हो।
फर्स्ट टाइम दुबईको मुस्ताङमा आउँदैछु म। दुबईको मुस्ताङ
अनि ब्याक क्यामेरा नि गर्ने होइन, तलतिर पनि देखाउने होइन, आफ्नो मात्रै
होइन, तल देखाइरहेको छु, क्लिपमा देखाउने हो नि, तलतिर देखाउँदैछु। अब यसरी नै हामी जोड्नेछौँ भरे बेलुकासम्म। भरे बेलुकासम्म यसरी नै हामीले यसरी जोडिरहेको छ,
घुरिरहेको छ।
घुमिरहेको छ, घुम्दैछ। म चाहिँ
हजुरहरू पनि भिजिट गर्नु होला।
हजुरहरू पनि अर्कै भ्लगमा भिजिट गर्नु होला। हेलो, यता हेर्नुहोस् है सबैजना, यो चाहिँ अर्कै भ्लग हो, यो चाहिँ अर्कै भ्लग। अर्कै भ्लगमा पनि स्वागत छ सबैजनालाई। ह्याङ्गिङ गार्डनमा हामी फाइनल्ली आइपुगिसकेको छ। साथै ह्याङ्गिङ गार्डन, यसलाई चाहिँ ह्याङ्गिङ गार्डन भनेर चिन्न सकिन्छ हामीले, दुबईको ह्याङ्गिङ गार्डन।
एकछिन उतातिर हेर्दै त गर्छु। आउने गाउँघरतिर खोल्सा खोल्सीमा पाइन्छ यतिको घरमा त।
सेम लागेको मुक्तिनाथको झरना जस्तै दुबईमा पनि देख्न पाइयो।
यहाँ भाइ कहाँ फिलिपिनो साथले माग्दा फोटो
मान्छेको आँखालाई लोभ्याउने एउटा राम्रो दृश्य बनाएको रहेछ यहाँ चाहिँ वास्तवमा। ह्याङ्गिङ गार्डन, दुबईको ह्याङ्गिङ गार्डनमा यहाँलाई स्वागत छ। डिटेलली हेर्नलाई चाहिँ यहाँ रहेछ होइन, यहाँको म्याप। दुबईले यस्तो ठाउँ बनाएको रहेछ ल। स्वागत छ यहाँलाई गार्डनमा। यहाँ माछा पनि छ होला यहाँ चाहिँ होइन। पहाडको बिचमा पानीलाई माथि तान्ने, पानीलाई तल झार्ने, हेर्नुहोस् त कस्तो राम्रो झरना बनाएको। दुबईको हाम्रो साथीहरूसँग फोटो हान्दैछ, हाम्रो साथीहरूसँग फोटो हान्दैछ। Welcome छ है, welcome छ आरके भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत। मैले चाहिँ सोचेको थिएन दुबईमा यस्तो ठाउँहरू छ भनेर। पहाड, हाम्रो मनाङ मुस्ताङको जस्तै पहाड रहेछ। हेर्नुहोस् त यस्तो राम्रो झरना, वाटरफल, धेरै नाइस भ्युज होइन। फाइनली अब रात पर्नै लागिसकेको छ। राम्रो छ ठाउँ, घुम्न आउनुपर्छ कहिलेकाहीँ टाइम मिलाएर आफ्नो मन सन्तुष्ट बनाउनको लागि। दुबईले यस्तो ठाउँहरू बनाइरहेछ हेर्नु त, ब्याक साइडमा वाटरफल झरनाहरू राम्रो ठाउँ छ। वरिपरि पुरा पहाड, पहाड बिचको उसमा चाहिँ गार्डन बनाएर ह्याङ्गिङ गार्डन रे। खोइ त्यतै होला न।
खै उनीहरूको त खै।
म चाहिँ जाडो भएर फाइनली कपडा ओढिसकेको छ। यहाँ चाहिँ नाइट भ्यू पनि एकदमै राम्रो आउँदो रहेछ होइन, हेर्नु त कस्तो राम्रो। साथीहरू फोटोसुटहरू हुँदैछ। अनि हेर्नु कस्तो राम्रो देखेको मलाई। यसरी नै हाम्रो यहाँ दिदीहरू यता हुनुहुन्छ, दिदीहरू यता हुनुहुन्छ, वरिपरि ट्याक्क।
यो भयो अलेनको त्यो के भन्छ नि, अशोक नगरको डबल भयो होइन।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यहाँ रेलगाडी पनि छ है गाइस। ह्याङ्गिङ गार्डनमा रेलगाडी पनि रहेछ, रेलगाडीको सुविधा पनि छ। हेर्नुहोस् त झरना वाटरफल कसरी बनाएको यिनीहरूले। नाइट भइसक्यो, अब एकदमै राम्रो ठाउँ थियो। थोरै अगाडि आउनु पर्ने, हामी थोरै लेट भयो। हेलो, ह्याङ्गिङ गार्डनको मेन नाइट भ्यू यहाँ छ होइन।
रातिको नजर अर्को देखिन्छ यहाँ त फेरि यो हो कि होइन होइन
रातिको भ्यू चाहिँ यो छ।
यो हो।
पूर्व खाना यहाँ छ। लास्ट फाइनल भ्यू चाहिँ यता छ। अब यति हुँदै आज चाहिँ घर जाने अनि त्यहाँबाट घर जाने केही भिडियोहरू झलकहरू देखाउने छु तपाईँहरूलाई। ओके गाइज, फेरि भेट्दै गरौँला। हेलो गाइज, हामी फाइनली दुबई फर्किँदैछ। यो चाहिँ सार्जा भनेर मानिन्छ, सार्जा आउटसाइड।
जाऊ जाऊ जाऊ।
अब फाइनली हामी चाहिँ फर्किसकेछौँ र अब रुममा पुगेर घरमा पुगेर फेरि भिडियोमा थोरै जोड्नेछौँ।
यो पनि हाम्रै गाडी होइन? सन्तोष गाडी यो चाहिँ।
आज नसोचेको रमाइलो भयो र सबै अब म बिस्तारै भिडियो बनाएर तपाईँहरू सामु चाहिँ त्यहाँ लाएर तपाईँहरूलाई एकदमै राम्रो तरिकाले देखाउन चाहन्छु है त।
नडराउनु है, फेरि मेरो ड्राइभिङ चाहिँ देखेर है म चाहिँ सक्छु कि।
Okay, see you guys.
दुबईमा अहिले गाडी चलाएको 13 वर्ष भयो।